हामीलाई भारी के कारणले भएको छ भने 40,000 हिल्सको जल्दो बल्दो हाम्रो नानी छोराछोरीहरूको भविष्यसँग खेलवाड गरेको विषय हो। 40,000 नानीहरूलाई टेटको एक्जाममा इलिगल, कुनै लिगल तरिकाले गरेर उहाँहरूले गरेन, इलिगल प्रकारले उहाँहरूले एमएलए इलेक्सन जित्नका लागि जुन प्रकारले खेल खेल्यो, आजसम्म एउटा नानीले रोजगार पाएन। यसको विरोधमा हामीले गर्न चाहेको। आज एनआरजीएसको 8वटा ब्लकमा जुन प्रकारले करप्सन भएका छन्, सप्लायरहरू जुन प्रकारले खाएका छन्, यसको विरोधको लागि हामी निक्लेका हौँ। अहिले जल योजना जुन भइरहेको छन् घोटाला, प्रत्येक आज अम्बकको रुखतिर आज पाइपहरू बसिरहेको छन्, यसको विषयमा हामी आज युनाइटेड भएको हौँ। आज प्रत्येक सडक बाटोघाटो आज करोडौँ करोडौँ रुपियाँको प्रोजेक्ट आज सेन्ट्रल फन्ड स्टेट फन्डमा कुनै पनि आज उहाँहरूको जोइन्ट भेन्चरमा आएका पैसाहरू करप्सन भएको विषयमा यसको निगरानीको लागि आज हामी एकजुट भएका छौँ। किनभने सबैभन्दा मेन कुरो आज गोर्खाल्यान्ड हाम्रो आफ्नो क्षमता अधिकारभित्रमा रहे तापनि तर अहिलेको जल्दो बल्दो समस्या हाम्रो छोराछोरी आज यति भयानक स्थितिमा जिउँदैछ, त्यसको भविष्यलाई निर्णय गर्नको लागि हाम्रो दायित्व बनिन्छ। मेरो व्यक्तिगत स्वार्थको लागि छैनौँ। आज हामीलाई कुनै पनि प्रकारको आज क्वेसन गर्नुहुन्छ भने आज यस्तै क्वेसन चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीलाई गर्नु कि यत्रो वर्ष यो शासन चल्दाखेरि चाहिँ यत्रो पैसा हिल्समा आयो, यो पैसा चाहिँ कहाँ गयो? लिडरको घर बनाउनुलाई, बिल्डिङ बनाउनुलाई, बिल्डिङ बढाउनुलाई, ब्याङ्क ब्यालेन्स बनाउनुलाई, यो क्वेसन त हजुरले सोध्दैन त। हामी त आफ्नो पोस्ट पावरलाई त्यागेर जातिको लागि निम्ति खडा भएको व्यक्तिहरू हो। त्यसले आज हामी त्योदेखि पनि अलिकति हामी उठेर होइन हाम्रो छोराछोरीको भविष्य आज यस्तो प्रकारले डामाडोल हुँदैछ, यसको लागि चाहिँ हामी पञ्चायती लेभलमा आज यत्रो वर्षसम्म पञ्चायतबाट कुनै सहुलियत पाएको छैनन्। पञ्चायतको सेक्रेटरी होस्, पञ्चायतको कार्यप्रणाली चलाउने व्यक्तिले हरेक कुरो डामाडोल बनाएका छन्, हरेक कुरोहरू डामाडोल। यसको निगरानीको लागि हाम्रो प्रत्येक गाउँबाट एउटा मेम्बर गएर सोधीखोजी गर्नुपर्छ भन्ने विषयमा आज हामी युनाइटेड भएका हौँ। हामी आज यो होइन कि मेरो क्यान्डिडेटमा यति हुनुपर्छ, त्यसको क्यान्डिडेट यति हुनुपर्छ भन्ने कुरोमा ध्यानमा आएका छैनौँ। आज करप्सन यो पहाडको खडेरी लागेको छ, आज यो दलदलमा पसेको छ, यो दलदल खडेरी लागेको यो पहाडलाई बचाउनु पर्ने के हाम्रो दायित्व रहँदैन? भोट र आज जिन्दाबाद र मुर्दाबादको मात्र हामी लिडर हो, यो दायित्व रहन्छ। यसैको लागि आज हामी यहाँ एकजुट भएका हौँ। हामी यो पञ्चायत इलेक्सनको जुन एउटा गठबन्धन भएर हामी जाँदैछौँ, हो भोलिको दिनमा हामीले भनेका छौँ, भोलिको दिनमा राजु विष्ट भाइले जुन प्रकारले काम गर्छ, अगर भोलिको दिनमा उसले काम गर्न सक्दैन, हामी कानमा पक्रेर गर्छौँ, किनभने हाम्रो काम हो, अधिकार हो, हामी गर्छौँ नि, गर्छौँ। उहाँहरूको आफ्नो गठबन्धन उहाँहरूले भेट्नु पनि जान्छ होला, सेन्ट्रल गभर्मेन्टलाई भेट्नु जान्छ होला, त्यसमा हामी छैनौँ, उहाँहरू भेट्नु जान्छ होला, त्यसमा मन दुखाउँदैनौँ। तर उहाँहरूले आफ्नो काम गरिरहेको छन्। हामीले जबरजस्ती केही गर्नुपर्छ भन्ने जबरजस्ती गर्नु उचित होइन। समयलाई अलिकति भए पनि इन्तजार गरौँ।